बाई बाई सबैजनालाई। अब भाउजू बजार जानुहुन्छ।
बाई बाई रश्मि, म बजार जान्छु। हाम्रो आन्टी चाहिँ 5 सालको कति बुढी हुनु भइसक्यो, तर साथीहरू अस्ति बिरामी साह्रै हुनुभयो अनि त्यही भएर नभए त तन्दुरुस्तै हुनुहुन्थ्यो नि। सिकिस्त बिरामी भएर क्याम्प राखी 16-17 दिन। हेलो सेवा, नमस्ते, गुड मर्निङ। स्वागत छ तपाईँहरूलाई मेरो नयाँ दिन नयाँ भ्लगमा। आज चाहिँ यहाँ 6 बजिसकेको छ साथीहरू। म चाहिँ बिहानै यो भिडियो सुरु गर्दैछु। आज चाहिँ जाडो छ, पानी पर्नु आँटेको जस्तो छ, हावा पनि चिसो चलिरहेको छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला। तपाईँहरूकोतिर दिन कस्तो भएको छ? हाम्रोमा चाहिँ एकदम जाडो भएको छ है, जाडो भएको छ। फुलहरूको पनि बिहालत भएको छ। आज चाहिँ म बिहानै भ्लग स्टार्ट गर्दैछु। अब उठिसक्नेहरूलाई खाजा दिइसकेको छु, नउठ्नेहरूलाई चाहिँ यहाँ कोही चाहिँ यहाँ आएर पानी खाँदैछ साथीहरू।
रोनाल्डो।
म चाहिँ पानी खाएको, पानी खोइ सामु, खोइ सामु, म पानी तताइदिन्छु। आउनु पानी, पानी लु आऊ यता लिएन, पानी खानुपर्छ।
10 लाख जितौँ छिटो नभए तपाईँको छोरी दिन्न म।
ए पानी खानु अब पानी। हेलो गुड मर्निङ छोरी।
Good morning.
आज त चिसो छ है, लु पानी पर्ने रहेछ है, लु छिटो गर है, छिटो छिटो। लु म पानी तताइदिन्छु, त्यहाँ बस ल।
मम्मी, मेरो कपाल त हेर्नु।
मै कसले बाँधिदिएको यसरी कपाल चाहिँ?
मैले बनाएको।
ए फुकाइ हो नि। ए ल ल लु म पानी तताइदिन्छु है अब। ए
ल गाइस, मामुले चाहिँ यहाँ पकाउ
आज चाहिँ लोकल कुखुराको सुप बनाएर खाने। यो पनि बुवाले पहाडदेखि ल्याउनु भएको साथीहरू। यहाँ चाहिँ मैले मार मसला चाहिँ अघि लगाएर खराइसकेको छु। अब हाम्रो रेसिपी चाहिँ आज चाहिँ लोकल कुखुराको सुप हुनेछ है साथीहरू।
खतरा गनाउँदैछ गाइस, मिठो छ स्वाद त।
साथीहरू खतरा खतरा बेसी पो भयो कि खतरा पकाएर खाने गाइस। अब तपाईँहरू हेर्दै गर्नुहोला, म पकाइसकेपछि पनि देखाउने नै छु। अनि
गाइस, अब चाहिँ हामी यो पकाएर भेट्नेछौँ।
म चाहिँ साथीहरू सरप्राइज दिनको लागि आउँदैछु यहाँ। ए म चाहिँ माथि जान्छु अब। आन्टी यस्तो छ हामी बसेको पहिलाको घर हो साथीहरू, यस्तो छ माथि। ए छ हाम्रो आन्टी। आन्टी कहाँ हुनुहुन्छ? ए नमस्ते आन्टी। ए यहाँ चाहिँ मेरो आन्टी हुनुहुन्छ गाइस, हेर्न सक्नुहुन्छ। हामी चाहिँ पहिला यो घरमा 10 वर्ष बसेर सरेको। ए अनि ए रश्मिलाई त सरप्राइज दिउँ भनेको त आएकै छैन पो रहेछ।
आउनु आँट्यो होला।
ए आन्टी म भिडियो बनाउँदैछु है, म आज यो भ्लग बनाउनु सुरु गरेको, मेरो भ्लग पनि हेरिदिनु। ए आन्टी, हाम्रो आन्टी चाहिँ ए रश्मि आइसक्यो।
भएको छ भाउजूले तँलाई खोर्सानी।
रश्मि हाम्रो आन्टी। हामी चाहिँ रश्मिसँग जहिले दसैँमा पनि आन्टीले टिका लगाइदिनुहुन्छ, तिहारमा नि रश्मिले। Welcome छ मेरो युट्युब च्यानलमा रश्मिलाई। रश्मिले नि छिटो छिटो बनाएको देख्नु पाऊँ। लुगा फेरेर आइज है यहाँ। त्यत्तिकै भइराखेकै छ होइन, लाएपछि हुन्छ।
भइहाल्छ त।
त्यस्तै हो। अब तँ पनि बना भन्दा सुन्दैनस्। यो ल यो कटुस त सबै खाइसक्नु आँट्यो है।
अब बिस्तारै। हजुर,
कटुस
खानु त मलाई मन पऱ्यो। हिजो खाएको एउटा आध घन्टा जस्तो म यसमै राखेँ।
तिमीहरूलाई मन नपर्ने, मलाई त मनपर्छ। अब टिस्टालाई भेट्नु पर्यो, अनि सलिनाको आमाहरूलाई, अनि माथि मन्जु दिदीलाई भेट्नु पर्यो। अनि मन्जु दिदीको चाहिँ बनाउँछु, अरूको
भ्लग बनाउनु।
मसला नलगाए मसला
त बनाउँदिनँ,
धेरै त नलगाए नि लड्छु।
अरूको त बनाउँदिनँ है। अहिले लजाउँछ होला नि के।
भाउजूको आलु सिद्धिएको छ, भाउजूले फेरि ल्याइदिन्छ।
अब त यो सिद्धेपछि नयाँ पाउँदो रहेछ, नयाँ किनेर खानु के।
अब अस्ति मैले अब त्यहाँबाट 1 किलो मात्रै ल्याएँ। त्यो खाना खाना घट्छ, दाम होला घट्छ भनेर 1 किलो मात्रै ल्याएँ।
मैले त नयाँ ल्याएको अस्ति 2 केजी, त्यो अलिकति छ।
अहिले महँगो न महँगो भन्छ नि।
80 रुपियाँ किलो पुरानो आलु त।
पुरानो आलु।
नयाँ त 130 कि 20 भन्दैथ्यो अस्तिको दिन।
रश्मि चाहिँ किचनमा पकाउँदैछ, मासु भात पकाउँदैछ रश्मिले। मासु भात पकाएको त्यहाँ।
खानु आउनु होला सबैजना।
सबैजना खानु आउनु होला, यहाँ मासु भात पाक्दैछ।
अँ।
धेरै पछिको हाम्रो भेट, कति एक महिना भयो होला भेटेको,
अँ, एक महिनै भयो।
त्यहाँदेखि भेटेकै छैन।
बाई बाई सबैजनालाई। अब भाउजू बजार जानुहुन्छ।
बाई बाई रश्मि, म बजार जान्छु, बजारदेखि आएर म एक दुई दिनमा आउँछु है त। अब एक दुई दिनमा भेटौँ।
ओके, हुन्छ।
बाई बाई। अनि देमालाई नि बाई बाई। आन्टी लु गएको म, बाई बाई।
हजुर। ल ल, भाइ जाऊ न त्यो।
त्यो पनि लानु कि?
अलिअलि खाऊ न एक चमच।
अब म भोलि पर्सि आउँछु, आउँछु होइन, अब रश्मि आउँछ कहिले एक दिन मोमो बनाइ खाऊँ है भनेको। अनि त्यो पनि लानु रे, अब त्यो पनि लाँदा यो पनि लाँदा के हो अनि। लु म गएको, Bye bye.
ल ल ल।
म चाहिँ अब गएको साथीहरू, तपाईँहरू हेर्दै गर्नुहोला। चाहिँ औ सलिना आमा, सलिना आमा दियो त चयाङ। Bye bye, bye bye, bye bye, bye bye. गएको गाई चाहिँ अब म bye bye, bye bye, bye bye न बाई बाई। देम लिसा रहेछ कि हौ, छेमाथाङ्गा भने थुप्रो लिसा जस्तो छ है। मङ्सिरसम्म त मुनि हो खोल भने यो है। ए ल लु लु खाराङ्गो नै। अब हिँडेको म मासतिर, मासतिर हिँडेको गाइज, तपाईँहरू हेर्दै जानुहोला मेरो म कहाँ कहाँ जान्छु भनेर। म चाहिँ अब हुनुहुन्छ यहाँ माथि त्यो दिदीकोमा जान्छु, त्यहाँ तपाईँहरू बस हेर्दै गर्नुहोला साथीहरू। गाडीको आवाज आयो, गाडी छ, यस्तो छ, यताको बाटो यस्तो छ, यस्तो भिडियो बनाउँदै हिँडेको। हेलो दिदी, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दिदी चाहिँ। पहिला हाम्रो खाजा खाने ठाउँ।
नमस्ते। नमस्ते।
मेरो भ्लगमा स्वागत छ तपाईँलाई।
धन्यवाद।
भ्लग बनाएको, म भ्लग बनाउँदैछु, अब मेरो भ्लग हेरिदिनु है सबैले।
साँच्चीकै?
साँच्चीकै।
होइन होला।
होइन होला, परेको होइन होला रे। हेर्नु नि यहाँ। ए साथीहरू, यहाँ चाहिँ हाम्रो खाएको, हामी यहाँ खाजा खान्थ्यौँ यसरी।
हेलो हेलो।
यहाँ तपाईँहरू पनि खाजा खानु मन लाग्छ भने यहाँ आउनु होला, धरान 15
अमरज्योति।
अमरज्योति पथमा आउनु होला भन्छु म यहाँ। अनि सन्चै हुन्छ दिदी।
एकदम।
गाई चाहिँ यहाँ हेर्नु होला, हाम्रो चाहिँ दिदीको, मन्जु दिदीको उमा चाहिँ अब चाहिँ अचार, नयाँ अचार, मन्जु दिदीको अचार भनेर यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहियो भने यहाँ सम्पर्क गर्नुहोला। यहाँ सम्पर्क होइन, यहाँ आउनुहोला। मिक्लाजुङ गाडीहरू राखेको अगाडि धरानमा जति पनि हुनुहुन्छ तपाईँहरूलाई चाहिँ थाहा छ। अब अरूलाई चाहिँ कन्ट्याक्टमा आउनुहोला भन्न चाहन्छु। अनि तपाईँहरूलाई खाजा खानु मन लाग्यो भने पनि आए भन्छु तपाईँहरूलाई, मेरो रिक्वेस्ट।
धन्यवाद।
मलाई नि पो त त्यस्तरी बोल्नु आउँछ अरे। फाइनल्ली साथीहरू, म चाहिँ बजार पुगेर बजारदेखि घर आइसकेँ र म चाहिँ यस्तो सामानहरू लिनु गएको थिएँ। अरू चाहिँ तलै छोडेँ। यहीँ अरू लुगाहरू चाहिँ तपाईँहरूलाई देखाइनँ, तलै छोडेछु। यहाँ म चाहिँ खास गरी चाहिँ यो साथीहरू यो चुला लिनु गएको, हेर्नु है त। चुला यस्तो यो जाडोमा आगो पनि ताप्ने, आमालाई सेकाउनु पनि हुने, अनि अलिअलि पकाएर खानु पनि मिल्ने भनेर म चाहिँ यो चुला लिनु गएको थिएँ साथीहरू। अनि आज चाहिँ मेरो बिरामीहरूको बेहालत भएछ, किनभने छोडेर हिँडेको गाइज, तर बुवाले खाजा दिनु भएन रहेछ। बुवाले ग्यास नै बाल्नु जान्नु भएन अरे, त्यही भएर नि ग्यास चाहिँ हाम्रो अटोमेटिक थियो, त्यही भएर जान्नु भएन छ। त्यही भएर अहिलेसम्म खाजा नदी बिजोग भयो, दुईजनाको पाप भयो, के गर्नु र साथीहरू। कति महिनापछि यसरी डुल्न गएको। आज चाहिँ अब म खाजा बनाइदिन्छु मेरो आमा र मेरो बिरामी देवर र आमालाई, दुवैजनालाई भन्दै आज चाहिँ तपाईँहरूले मेरो भिडियो हेरेर कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला भन्दै म चाहिँ तपाईँहरू जस्तो सुकै अवस्थामा भए पनि खुसी रहनु, सुखी रहनु होला, स्वस्थ रहनु, व्यस्त रहनु भन्दै म चाहिँ आजको भिडियो यहीँ बन्द गर्न चाहन्छु। भोलि अर्को भिडियोमा भेटौँला। Okay, bye bye.